Shukla, Shukla, happy birthday to you. Happy birthday. Hello Shukla. कार्यक्रम सकिहाल्यो।
छक्का पञ्जा २ ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दल दिनुपर्ने हो, उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो, उहाँलाई खुवाइदिउँ न राम्रो ठाउँमा। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झिन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना। Thank you. यो केक प्रदीपका लागि पनि रे। धेरै धेरै बधाई फेरि पनि छक्का पन्जालाई, र अझ पनि चलोस्, 100 दिनको यसै गरी कार्यक्रम गर्न पाइयोस्। शुभकामना दीपकजी र दिपाजीलाई। Thank you.
सबैभन्दा पहिला आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस, हाम्रो आवाजलाई दर्शक सामु, श्रोता सामु पुर्याइदिनु भएको छ। र सबैले भन्ने गर्छन्, यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै न्युजहरू बनाइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो। अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। यो माइकको अलिकति धर्म छोड्ला जस्तो तपाईँको, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिभाइ पनि उपस्थित हुनुभएको छ। अनि सम्पूर्ण दिदीहरू, आदरणीय दिदीहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुइटै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो लामो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस्, र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले। अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो, अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो। र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ त्यसमा, र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 कान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 कान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 कान 6 स्टार्ट गरियो। एकदम डराइ डराइकन स्टार्ट गरेका थियौँ। कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गर्नुभयो र यहाँसम्म आयौँ। र आज 6 कान 6बाट सुरु भएको यात्रा छक्का पञ्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ र यसबारेमा म अझ डिटेल जान चाहन्न। खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि क्या हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोधियो। आज त्यसको जवाब पनि दिन्छु म। दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ, जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु र उहाँ मलाई थाहा छ अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो। एकचोटि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ, उसलाई पनि thank you. Jitu Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। त्यसै गरी अभिमन्युलाई thank you र शिवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्टायर सबैभन्दा बढी धन्यवाद दीर्घ दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम मैले जसको नाम बिर्सेँ भने पनि त्यही सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पञ्जा २ ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन् र यसै गरी एम्बुलेन्स दिन पाएनौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबाबत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, त्यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ र म धेरै लामो बोल्न चाहन्न, अरू बाँकी साथीहरूलाई पनि छोड्नुपर्छ। हस्, thank you, तपाईँहरू सबै आइदिनु भयो, thank you very much, धन्यवाद।
यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दिपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पञ्जा 2, छक्का पञ्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिनु पाएकोमा हामीलाई म संसारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दिपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
निर्देशकमा सबैभन्दा शक्तिशाली निर्देशक, जसले निर्देशन गरेको चलचित्रले करोडौं करोडको व्यापार गर्छ र दोस्रो चलचित्र हो, दोस्रो पनि सुपर डुपर हिट भएको छ, छक्का पञ्जा र छक्का पञ्जा 2। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ दिपाजी।
जति जति उमेर बढ्दो छ अथवा काम बढ्दो छ, परिपक्वता बढ्दो छ, त्यति त्यति सुन्दर पनि हुँदै जानुभएको छ। सुन्दरताको निखार पनि बढ्दो छ दिपाजीको, काममा निखारता पनि त्यति नै धेरै आउँदैछ र अब आउने वर्ष बिहे हुने भन्ने कुरा शुभ सङ्केत पनि मिल्दैछ। एकचोटि जोरदार ताली दिपाश्री निरौलाका लागि। र केटा खोज्ने जिम्मा मैले पाएको छु, अर्को वर्ष जसरी हुन्छ म ल्याउँछु। अबका लागि छक्का पन्जा भन्ने बित्तिकै दीपक दिपा नाम जोडिएर आउँछ, यो नाम छुट्दै छुट्दैन। अबका लागि फिल्मको निर्माता, कलाकार, लेखक, बहुआयामिक व्यक्तित्व दीपक राज गिरी, यहाँहरू सँगै हुनु पर्यो दुईजना। आज हामी खुसी साट्नका लागि उपस्थित भएका छौँ। यो सफलता तपाईँहरूका कारण मिलेको हो छक्का पन्जालाई, त्यो साट्नका लागि यहाँहरूलाई धन्यवाद दिनका लागि आज यो कार्यक्रमको आयोजना भएको छ। र छक्का पञ्जा २ ले गोपी, गुण, अस्त्र र बिग सिनेमामा 51 दिन मनाएको छ र आज 51 दिन पुगेको छ। फेरि पनि जोरदार ताली यो सफलताका लागि। छक्का पन्जा टिमको कुरा गर्ने हो भने डोकोमा अट्ने नाम छैन, भकारीमै राख्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अझ भकारीभन्दा माथि जाने हो भने ठुलो ट्रकमा राख्ने नामहरू छन्, त्यति धेरै नामहरू छन्। सम्झिनका लागि आजै म कोसिस गर्छु, तर कतिपय नामहरू छुट्न पनि सक्ला। यदि त्यो छुटेको खण्डमा यहाँहरूले मलाई म छुटेँ भनेर आइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो मलाई सम्झाइदिनु भयो भने र म जति नाम लिन सक्छु ती नामहरू लिन्छु, यहाँहरूलाई सम्झन्छु। सबैको उत्तिकै महत्त्वपूर्ण हात छ, कलाकार, प्राविधिक सबैको उत्तिकै महत्त्वपूर्ण हात छ। अनि यो फिल्म चलाउनका लागि डिस्ट्रिब्युटर अथवा हल हेर्ने दर्शक सबैको महत्त्वपूर्ण साथ, हात, मायाका कारण आज छक्का पञ्जा २ ले 51 दिनको गौरवमय इतिहास रच्न सफल भएको छ। सबैलाई धन्यवाद र धन्यवाद सँगसँगै आभार स्वरूप एकचोटि जोरदार ताली हामीलाई सहयोग गर्नेहरूका लागि, यो मायाका लागि, यो शुभ आशिषका लागि, यो साथका लागि र सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू जसको सहयोग र साथका कारण चलचित्रको बारेमा सर्वत्र जानकारी भयो, सबैलाई थाहा भयो। यस हिसाबमा घरमा जति पनि हुनुहुन्छ बुबा आमा, हजुरबा हजुरआमा, नाति नातिना सबैले आएर यो फिल्म हेर्नुभयो, सबै पुस्ताको फिल्म बन्न सक्यो। यस हिसाबमा सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। सबैलाई सम्झिने हिसाबमा अगाडि बढ्दै जाँदा अब चलचित्र निर्माण गर्ने निर्माण टोलीलाई म अगाडि बोलाउँछु। टोली पनि जम्बो टोली नै छ। निर्माता दीपक राज गिरीजी यहाँ मसँग हुनुहुन्छ। अब म आमन्त्रण गर्छु निर्माता जितु नेपाल। जितुजी जाममा हुनुहुन्छ, बाटो भिडभाड छ। केदार घिमिरे माग्ने बुढो, सशक्त कलाकार निर्माता केदार घिमिरे माग्ने बुढा कता जानुभयो केदारजी? केदार भाइ, तपाईँलाई अगाडि आउनका लागि म आग्रह गर्छु। निर्माता ताराचन्द्र बजगाई, निर्माता ताराचन्द्र बजगाई, निर्माता दिपेन्द्र खनिया, हल्का रमाइलो दिपेन्द्र खनिया, दिपेन्द्रजी आउनुभयो। केशव न्यौपाने, निर्माता केशव न्यौपाने, केशव आइपुग्नुभयो। निर्माता सुमन गिरी भान्जा, सुमन भान्जा उहाँ पनि जाममै हुनुहुन्छ। कार्यकारी निर्माता विकास राज आचार्य, विकास राई उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ। अब निर्मातामा कोही छुट्नुभयो? कसैको नाम लिनुपर्नेछ? मैले नाम कसैको के भयो यो माइक? कति राम्रो मान्छे। ताराचन्द्र बजगाई, दिपेन्द्र खनिया, केशव न्यौपाने, सुमन गिरी भान्जा र कार्यकारी निर्मातामा विकास राज आचार्य सबै आउनुभयो। मैले सम्पूर्ण निर्माताहरूलाई सम्झेँ, सम्मान अभिव्यक्त गर्छु। र लेखन टिममा दीपकजी, जितुजी, केदारजी र अभिमन्यु निरवीजी हुनुहुन्छ। अभिमन्युजी कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त, हेलो गरौँ। पछाडि हुनुहुन्छ। र यो चलचित्रमा पटकथा दीपक राज गिरीजीको, कथामा विकास राज आचार्य र सामिप्य राज तिमल सिन्हा। सामिप्य भाइ सामिप्य राज तिमल्सिना, छायाकार दीर्घ गुरुङ, पुरुषोत्तम प्रधान, एडिटर विपिन मल्ल, साउन्ड मिक्सिङमा सुनैमान श्रेष्ठ, सङ्गीतकारमा किरण कडेल, कान्छा मगर नेपाली, ब्याकग्राउन्ड स्कोरमा सुशील कर्मचार्य, पब्लिसिटी डिजाइनरमा सुन्दर श्रेष्ठ, कलर ग्रेडिङमा कपिल पराजुली, फाइट डिरेक्टरमा रोशन श्रेष्ठ, प्रोडक्सन डिजाइनरमा सुमन गिरी भान्जा, वितरकमा एफडी कम्पनी, एफडी कम्पनी भन्ने बित्तिकै नरेन्द्र महर्जन, कपिल प्रसाद दोहा, विक्रम पराजुली उहाँहरू टिम र काठमाडौँका लागि गोपाल कायस्थ। ड्रेस डिजाइनरमा रोजिना श्रेष्ठ कायरा, विजय बन, कोरियोग्राफरमा कविराज गहतराज, मेकअप आर्टिस्टमा श्याम बराल र यो चलचित्रको डिजिटल पार्टनर हाइलाइट्स ओम गुरुङ दाई, म उहाँलाई सम्झन्छु। डबिङमा मनोज राज बाहाक, भिएफएक्स गौतम राज खड्का। अब यो चलचित्रको कलाकारको नाम म सरर लिन चाहन्छु, यो सम्मान स्वरूप यो नाम यति भयो भने छुट्दैन भन्ने मलाई लाग्छ। दीपक राज गिरी, शिवहरि पौडेल दाई, शिवहरि दाईलाई म अगाडि बोलाउँछु। शिवहरि दाई, केदार घिमिरे माग्ने बुढा हामीसँगै हुनुहुन्छ, जितु नेपालजी बाटोमा हुनुहुन्छ, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, वर्षाजी अगाडि आइदिनु होला, स्वस्तिमा खड्का, टिका पहाडी, स्वरूप पुरुष ढकाल, आयुष्मान देशराज। अब म सर र नाम नै छिटो छिटो लिने भएँ, यही ठिक छ, त्यसले काम गर्ला जस्तो छ। गौरव पहाडी, शारदा गिरी, विमला गिरी, भीमबहादुर थापा, किरण केसी, राजाराम पौडेल, जयनन्द लामा, सरोज खनाल, प्रकाश घिमिरे, गणेश मुनाल नेउपाने, पूर्णा थापा, रवि डङ्गोल, लक्ष्मी गिरी, रवि शर्मा घाटो, सुरेन्द्र केसी, दीपक अधिकारी, चेतबहादुर राजा। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सबैका लागि। र अब म अहिले नै धन्यवाद पनि दिन चाहन्छु, भन्ने कुराहरू सबै सकाइहालौँ। आइएमई नै प्रस्तुताको रूपमा रहेको छ, आमा सरस्वती मुभिज प्राली र आइएमई को प्रस्तुति छक्का पञ्जा २ आइएमई विशेष धन्यवाद। मेगा ब्याङ्क विशेष धन्यवाद। सिजी सिमेन्ट लालबाबु सर यता आउनु भएको छ, विशेष धन्यवाद। टिभीएस स्कुटी विशेष धन्यवाद। गोल्डन ओक विशेष धन्यवाद र रेडियो अडियो विशेष धन्यवाद अनि इमेज एफएम विशेष धन्यवाद र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू र विभिन्न मिडिया सबै विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अनलाइन खबर विशेष धन्यवाद सुरेश भूषालजीलाई विशेष धन्यवाद। त्यस्तै विजय आवाज विशेष धन्यवादको पात्र, उत्सव रसाइली विशेष धन्यवादको पात्र र प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ दिनुहुने सबैजना धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चलचित्रको टिम मैले सकेसम्म टिपेसम्मको नाम मैले उद्घोष गरेँ। अहिले एकछिनपछि मायाको चिनो हामी प्रदान गर्छौँ, सम्झन्छौँ, त्यतिखेर अब थप नाम आउँछ नै, म फेरि पनि नाम लिन्छु। अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिदीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Deepakji, Dipaji. यो उपस्थिति शुभ आशिष हो, यो उपस्थिति शुभकामना शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबका लागि यो उपस्थिति यहाँ भइसके पछाडि एकचोटि।